दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ घरमा कुलदेवता प्रसन्न गराउनका लागि यहाँहरूले आफ्नो घरमा राख्न सक्नुहुन्छ यस्ता प्रकारका यी चार सामग्रीहरू। घरमा जुन घरमा हुने गर्दछ त्यो घरमा कुल पितृदेवताको सदैव कृपा आशीर्वाद प्राप्ति हुने गर्दछ र पितृको कृपा आशीर्वाद हुनु भनेकै यहाँनिर विशेष गरिकन त्यो घरमा ऋण, रोग, शत्रु, बाधा, भयको स्थिति रहँदैन। बाधा भय स्थिति रहँदैन। कुनै पनि काम कारोबार गर्दाखेरि जुन घरमा पितृको कृपा आशीर्वाद हुने गर्दछ त्यो घरमा सुख, शान्ति, आनन्दता मात्रै प्राप्ति हुँदैन। त्यो घरमा सदैव माता लक्ष्मीको कृपा आशीर्वाद पनि प्राप्ति बनिरहने गर्दछ र साथसाथमा घर परिवारमा सुख, शान्ति, आनन्दता पनि प्राप्ति हुने गर्दछ। र साथमा जुन घरमा पितृ, कुल पितृ यो दुईटा चिजको एकदमै कृपा हुने गर्दछ तिनीहरूको घरमा सदैव माता लक्ष्मीको कृपा सँगसँगै जुन जुन ठाउँमा देश विदेश अन्तर्राष्ट्रिय स्तरमा त्यो कुल त्यो वंशका व्यक्तित्वहरू हुने गर्दछन् त्यहाँ पनि सुख, शान्ति, आनन्दता प्राप्ति हुने गर्दछ। कुनै पनि प्रकारको दुःख, कष्ट, क्लेश, बाधा रहँदैन। सज्जनवृन्द, कुल पितृ जस्तो सुकै दुःख, कष्ट, पीर, व्यथा या तपाईँको चाहिँ अनेकौं प्रकारको समस्या या बाहिरी नेगेटिभिटी चिजको प्रभाव या कसैले जादु टुना तन्त्र मन्त्र यन्त्र जे सुकै गरे पनि तपाईँको चाहिँ त्यो विशेष गरिकन भनेको जुन या व्यक्तिलाई त्यो घर व्यक्तिलाई या कसैको पनि कुल बलवान छन् या तपाईँको चाहिँ कुल एक्टिभ छन् भनेपछि कुलको आशीर्वाद छ, कुल देवता एक्टिभ छन्, कुल देवताको कृपा बनिरहेको छ भनेपछि कहिले पनि नराम्रो चिजले एट्याक गर्न सक्दैन र साथसाथमा नराम्रो रोग, नराम्रो दशा, नराम्रो भय त्यो प्रकारको स्थिति कुनै पनि रहने गर्दैन र हाबी हुन सक्दैनन् बाहिरी तत्त्वहरू। घरमा सदैव सुख, शान्ति, आनन्दता बनिरहने गर्दछ। विशेष गरिकन ती के के रहेका छन् त घरमा अनिवार्य रूपमा हामीले गर्नुपर्ने र ती सामग्रीहरू के के रहेका छन् मैले यहाँहरूका लागि बताउनेछु आजको कार्यक्रममा। यदि हजुरको घरमा पनि छैनन् यी चार प्रकारका सामग्रीहरू भनेपछि कुलदेवतालाई प्रसन्न बनाउनका लागि यहाँहरूले आफ्नो घरमा अनिवार्य रूपमा आफ्नो गच्छे अनुसारको किन्नुहोस्। यही ठुलै किन्नुपर्नेछ या ऋणै गरेर किन्नुपर्नेछ त्यो प्रकारको स्थिति छैन। प्रिय दर्शकवृन्द, आफ्नो श्रद्धा भक्तिका साथमा यहाँहरूले किनेर राख्न सक्नुहुन्छ। कुल देवताको आशीर्वाद वर्षनेछ, घरमा सुख शान्ति अभिवृद्धि रहनेछ र साथमा यदि हजुरको व्यापार व्यवसाय बिजनेस हुँदैन, करियरमा धोका मात्र हुन्छ, जसलाई विश्वास गर्नुहुन्छ त्यही विश्वासिलो पात्रले धोका, गद्दारी या तपाईँको चाहिँ अनेकौं प्रकारको तनाव, टेन्सनदेखि लिएर धनहानि, धन खाइदिने, धन डुबाइदिने अनेकौं प्रकारको परेशानी स्थिति बनाइदिएको छ भनेपछि पनि यहाँहरूले त्यस्तो स्थितिमा आफ्नो घरमा ती प्रकारका सामग्रीहरू किनेर ल्याउनु होला, अति नै शुभ हुनेछ। पहिलो रहेको छ गरुड भएको यहाँहरूले घन्टा किनेर ल्याउनु होला। सकिन्छ भने एउटा घन्टा अलि ठुलो, एउटा घन्टा थोरै सानो, जुन बजाउने हुन्छ बजाउने घन्टी चाहिँ सानोमा ल्याउनु होला। एउटा कुलका नाममा यहाँहरूको माथिपट्टि झुन्ड्याउने ठाउँ छ भनेपछि छुट्टै एउटा घन्टी यहाँहरूले झुन्ड्याउन पनि सक्नुहुन्छ। जहाँ पूजा गर्ने स्थान छ त्यहाँ तपाईँको चाहिँ रातो डोरीमा यहाँहरूले झुन्ड्याउन सक्नुहुन्छ। कुनै पनि या रातो सेतो ध्वजा राखेर यहाँहरूले विशेष गरिकन त्यसमा घन्टा राखेर झुन्ड्याउन सक्नुहुन्छ। अत्यन्त उत्तम रहनेछ। त्यो घरमा सुख, शान्ति, आनन्दता हुने गर्दछ। यहाँहरूको विशेष गरिकन पूजाको समयमा, पूजाकालको समयमा यहाँहरूले त्यो घन्टी पनि बजाउन सक्नुहुन्छ, अत्यन्त उत्तम हुने गर्दछ। र साथसाथमा बजाउनको लागि भने सानो घन्टी लिनुहोला, त्यो उत्तम रहनेछ साँझ बिहानको समयमा। र घन्टा को ध्वनि जहाँसम्म बज्ने सुनिने गर्दछ त्यहाँसम्म तपाईँ चाहिँ सुख शान्ति अभिवृद्धि बनिरहने गर्दछ विशेष गरिकन। यसै गरिकन अर्को रहेको छ जुन हुने गर्छ हामीले आरती गर्ने बेलामा चमर जुन हुने गर्दछ, भगवानलाई आरती गरिसकेपछि हामीले जुन हावा हम्काउनको लागि प्रयोग गरिन्छ जुन चमर हुने गर्दछ, ओरिजिनलमा लिनु होला यहाँहरूले। ब्ल्याक रङ यानि तपाईँ चाहिँ कालो रङको लिन पनि सक्नुहुन्छ त्यो चमर। त्यसपछिबाट कालो रङको या त कालो र सेतो रङको लिन पनि सक्नुहुन्छ, अत्यन्त उत्तम हुने गर्दछ। डुप्लिकेट नलिनु होला, ओरिजिनल लिन सक्नुहुन्छ। त्यो चामर ठुलो लिन पनि सक्नुहुन्छ, सानो लिन पनि सक्नुहुन्छ। र साथमा अब कतिले सोध्नु होला चामर भनेको के हो भनेर सोध्नु होला। मैले त्यो यहाँहरूलाई प्रष्ट रूपमा फोटोमा पनि देखाइदिउँला, केही फरक परेन है। तर त्यो चामर यहाँहरूले घरमा अनिवार्य राख्नुहोला। कुलदेवताको कृपा आशीर्वाद रहनेछ, कुलदेवी प्रसन्न रहनेछन्, कुलदेवताको कृपा सदैव बन्ने गर्दछ। जब हजुरको घरमा कुलदेवता र कुलदेवी यो दुईटाको कृपा आशीर्वाद हजुरको घरमा जब हुने गर्दछ, त्यो घरमा सन्तान सबैभन्दा पहिले भनेको सन्तान सुख प्राप्ति हुन्छ। सन्तान सुख जहाँ र जो विद्यार्थी वर्ग छन् भनेपछि उनीहरूले हायर एजुकेसन अवश्य पनि प्राप्ति गर्ने गर्दछन् है। कतिको त देख्नुभएको छ, पढ्दा पढ्दै पनि तपाईँको चाहिँ माइन्डलेस भइदिने, तपाईँको चाहिँ दिमागै आउट भइदिने है, त्यो प्रकारको स्थिति, डिप्रेसनमा गइदिने, अनेकौँ प्रकारको तनाव टेन्सनदेखि लिएर बाधा, भयङ्करभन्दा भयङ्कर धनहानि, धन खर्चको स्थिति, भयङ्करभन्दा भयङ्कर रोग, कष्ट, क्लेश। आज एउटा बिजनेस गर्यो, फेरि अर्को बिजनेस गर्दा त्यता पनि हुन्न, जता पनि हानि नोक्सानी मात्रै है, त्यो प्रकारको स्थिति बनिदिने गर्दछ। कहिलेकाहीँ तपाईँको चाहिँ कुल देवताको कृपा बाधा अप्ठ्यारो पर्ने स्थिति बनेका खण्डमा यहाँहरूले पनि विशेष गरिकन घरमा कुल देवताको कृपा आशीर्वाद प्राप्तिका लागि अनिवार्य रूपमा गर्न सक्नुहुनेछ। र साथसाथमा भाग्य उदय पनि हुने गर्दछ, भाग्य उदय पनि हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन दुईटा चिज मैले यहाँहरूका लागि बताएँ, एउटा चामर र दुईटा महत्त्वपूर्ण घन्टीहरू, एउटा ठुलो घन्टी राख्नका लागि, अर्को बजाउनका लागि सज्जनवृन्द, यो दुईटा चिज मैले यहाँहरूका लागि बताएँ। अर्को रहेको छ सदैव कुल देवताको जहाँ पूजा गर्नुहुन्छ हजुरले त्यो स्थानमा चाहिँ एकदमै शान्त हुनुपर्ने हुँदछ है। त्यहाँ शान्त बनाइराख्नको लागि यहाँहरूले कपुर बेला बेलामा कपुरको धूप या कपुरको दीप यहाँहरूले जलाइरहनु होला, अत्यन्त शुभ रहनेछ। जहाँ कपुरको धूप, कपुरको दीप यहाँहरूले जलाउनु हुँदछ, अत्यन्त उत्तम हुने गर्दछ। त्यहाँ रहेको नेगेटिभिटी चिज हुने गर्दछ, कहिलेकाहीँ बाहिरी तत्त्वहरू हाबी भएर तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन बनाइदिने गर्दछन्। कसैको जादु टुना मन्त्र त्यहाँभित्र प्रवेश गर्न सक्दैन। कुलदेवताको कृपा आशीर्वाद सदैव बनिरहने गर्दछ र कुलका सन्ततिहरूलाई रक्षा प्राप्ति भइरहने गर्दछ। र साथमा विशेष गरिकन अर्को रहेको छ सिक्का पैसा, तामाको सिक्का पैसा होस् या त तपाईँको चाहिँ अहिले चलन चल्तीमा चल्दै आइरहेका सिक्का पैसा, एउटा रातो कपडामा सिक्का पैसा, रातो फुल, थोरै चामल है सदैव बनाएर यहाँहरूले विशेष गरिकन भनेको आफ्नो कुलका निमित्तमा हे कुल देवता रक्षा गरिदिनु होला। हजुरको वंशजहरूको, हजुरको जो जो छन् कुल वंशमा उत्पन्न हुनेवाला या उत्पन्न जो देश विदेश जहाँ जहाँ छन् सबैको रक्षा कल्याण गरिदिनु होला भनेर यहाँहरूले यसरीकन अनिवार्य रूपमा कुलदेवताका नाममा या कुलदेवीका नाममा उठाउन सक्नुहुनेछ। सदैव शुभ हुने गर्दछ। घरमा सुख शान्ति मात्र होइन, कल्याण पनि हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, हर हर महादेव। यहाँहरूलाई पनि कुनै जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुनेछ। चिना कुण्डली हेर्नु छ भनेपछि यहाँहरूले 9846647395मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर बटिममा कल गर्न सक्नुहुनेछ। र साथसाथमा यहाँहरूको पनि कार्य बन्न सकेको छैन, कार्यमा बाधा आइराखेको छ, ऋण रोग शत्रु बाधा भएको स्थितिले अनेकौं प्रकारको तनाव टेन्सनको स्थिति बनिरहेको छ भनेपछि यहाँहरूले विधि विधान उपायका लागि सम्झिन सक्नुहुनेछ। हर हर महादेव, हर हर।